साथीहरू नमस्कार। आज चाहिँ म तपाईहरुको बीचमा एकदमै इन्ट्रेस्टिङ विषय लिएर आएको छु। यो 24, 25, 26 गते बेलुका कस्तो खालको खिचडी पाक्दै थियो प्रधान सेनापति कार्यालय लगायत यो देशमा भन्ने कुराको विषयमा छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। यो चाहिँ सामाजिक सञ्जालमा उठेको विषय, सवाल र सामाजिक सञ्जाल भेटेको प्रमाणको आधारमा मैले भिडियो लिएर आएको छु। हामी यो पोस्टबाट हेर्नेछौँ। यहाँ उहाँले के भन्नुहुन्छ भन्दाखेरि यो 11 तारिक 25 गते गरेको पोस्ट हो, किशोरी नेपाल भन्ने प्रोफाइलबाट। उहाँ के लेख्नुहुन्छ भन्दा राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थितिमा हिजो भदौ 24 गते भएको सुरक्षा प्रमुखहरूको बैठकमा नेपाली सेनाका प्रधान सेनापतिले राष्ट्रपतिसँग राजीनामा दिने आग्रह गर्दै भनेछन्, बाँकी हामी सम्हाल्छौँ। राष्ट्रपतिको जवाब थियो, म राजीनामा दिन्न, बरु तपाईँहरू मलाई मारिदिनुहोस् र आन्दोलनकारीमाथि मेरो हत्याको आरोप लगाइदिनुहोस्, त्यसपछि जे मन लाग्छ त्यो गर्नुहोस्। अब यसको आशय के थियो भनेर सामाजिक सञ्जालमा चाहिँ धेरै सवाल जवाफ भएको थियो। पोस्ट चाहिँ उहाँको प्रोफाइलबाट, उहाँको पेजबाट मात्र आएको हो, अन्तबाट आएन। तसर्थ यो केस पछि हट्दै पनि गयो। तर के हो त यसको सत्य तथ्य भन्ने कुरोमा आज हामी केही यसलाई सपोर्ट गर्ने तथ्यहरू हामी हेर्नेछौँ। साथीहरू, यो फोटो हेरौँ हामीले। यो चाहिँ प्रधान सेनापतिले राष्ट्रको नाममा गर्नुभएको सम्बोधनको भिडियोको फोटो हो। यहाँ उहाँको भिडियोको ब्याकग्राउन्डमा चाहिँ के छ भन्दाखेरि त्यहाँ चाहिँ पृथ्वीनारायण शाहको फोटो राखेर उहाँले राष्ट्रको नाममा सम्बोधन गर्नुभएको छ। पृथ्वीनारायण शाहको फोटो राख्नुभयो भन्ने सवालमा हाम्रो कसैको आपत्ति होइन, त्यो विषयमा हाम्रो आपत्ति छैन। तर देश एउटा सङ्क्रमणकालीन अवस्थामा, सङ्कटकालीन अवस्थामा जाँदाखेरि अन्तर्राष्ट्रिय जगतले नियाल्दै गर्दाखेरि सबै कुरोको जिम्मेवारी, सबै यो देशको अभिभावक नै प्रधान सेनापति भएर काम गर्दै गर्दाखेरि कमसेकम त्यो फोटोको पछाडि चाहिँ नेपालको नक्सा राखिनु पर्थ्यो भन्ने चाहिँ सामाजिक सञ्जालमा प्रश्नहरू उठेका छन्। अनि यो फोटोले के कुरा सङ्केत गर्छ भन्दा कतै प्रधान सेनापति चाहिँ राजा ल्याउने दाउमा त हुनुहुन्थेन भन्ने प्रश्न चाहिँ जनताले त्यति बेला गरिरहेका थिए। यो किन राख्नुभयो त? कतै उहाँ चाहिँ राजा ल्याउने सवाल उसमा त दाउमा त हुनुहुन्न, यो मौकामा चौका हान्ने दाउमा त हुनुहुन्न भनेर धेरैजनाले कमेन्टहरू गर्नुभएको थियो, धेरैजनाले चाहिँ जिज्ञासाहरू पोख्नु भएको थियो। अब यसलाई सपोर्ट गर्ने हामी अर्को पोस्ट हेर्नेछौँ है त। त्यसपछि उहाँको सम्बोधनपछि ती जेन्जीका युवाहरू, जेन्जीका लिडरहरूसँग चाहिँ प्रधान सेनापतिले वार्ता गर्नुभएको छ। वार्ताको क्रममा उहाँले यसो भन्नुभएको रहेछ। भेट यहाँ रक्षा बाम भन्ने व्यक्तिको पोस्टबाट हामी हेर्नेछौँ। राष्ट्रपतिसँग भेट्न बोलाएर दुर्गा प्रसाई र रासोपा समूहसँग वार्ता बस्नुहोस्, उहाँहरू पनि स्टेकहोल्डर हो भनेर स्वयं प्रधानमन्त्री सेनापतिले भनिसकेपछि जेन्जी आन्दोलनका क्रममा भएको बलिदान र युगान्तकारी परिवर्तनको यात्रा तुहिने भएकाले हामी त्यस प्रस्तावलाई अस्वीकार गर्दै नेपाली सेनाको मुख्यालयबाट बाहिरिएर प्रदर्शनकारी जेन्जी समूहसँग छलफलका निम्ति तयारी गरिरहेका छौँ भनेर त्यसपछि तत्कालै यो पेजबाट चाहिँ एउटा यस्तो खालको पोस्ट आयो। त्यसपछि फेरि तत्कालै के भयो अर्को हामी हेर्नेछौँ। यहाँ प्रधान सेनापतिले चाहिँ त्यसपछि दुर्गा प्रसाईलाई बोलाएर उहाँले वार्ता गर्नुभएको छ। यहाँ दुर्गा प्रसाईले सेप्टेम्बर 10 मा के लेख्नुहुन्छ भन्दाखेरि आज दिनभरि प्रधान सेनापति अशोक राज सिग्देलज्यूसँग देशको पछिल्लो अवस्था र आगामी घटनाबारे गहिरो छलफल भयो। यस लामो छलफल पछिको मेरो निष्कर्ष स्पष्ट छ, मलाई नेतृत्वको मोह छैन। अब यसले के इन्डिकेट गर्छ भन्दाखेरि सायद प्रधान सेनापतिको मनमा चाहिँ दुर्गा प्रसाईलाई प्रधानमन्त्री बनाउने, राजा ल्याएर राजालाई चाहिँ राष्ट्रपतिको ठाउँमा राख्ने, तसर्थ त्यसले गर्दा नै उहाँले 24 गते चाहिँ राष्ट्रपतिको राजीनामा माग्नु भएको हो कि भन्ने विषय चाहिँ यो पोस्टले इन्डिकेट गर्छ। यो पोस्टले त्यतातिर कुरो तेर्स्याउँछ। यसलाई सपोर्ट गर्ने हामी अर्को पोस्ट पनि हेर्नेछौँ। अब अर्को पोस्ट चाहिँ के हो भन्दाखेरि यहाँनिर पारस शाहको छोरी पूर्णिका राज्यलक्ष्मी शाहले 11 सेप्टेम्बरमा उहाँले एउटा पोस्ट गर्नुभएको छ। के लेख्नु भएको छ भन्दा आज मध्यरातसम्म ठुलै निर्णय आउन सक्ला भनेर लेख्नु भएको छ। आज मध्यरातसम्म ठुलै निर्णय आउन सक्ला भन्नाले अब पूर्णिका शाहले यो लेख्नु भनेको के हो भन्दा आज मध्यरातमा हाम्रो हजुरबुवा चाहिँ राजा होइ बक्सिन्छ भन्ने सवाल चाहिँ हो भन्ने कुरो बुझिन्छ। उहाँले अर्को पोस्ट पनि गर्नुभएको छ, हामी अर्को पोस्ट पनि हेर्नेछौँ। उहाँले के लेख्नुहुन्छ भन्दाखेरि यदि देश जोगाउने हो भने सबैभन्दा पहिला राज संस्था पुनर्स्थापना गरौँ, त्यसपछि प्रधानमन्त्री र अन्यको लागि सोचौँ भनेर उहाँले अर्को पोस्ट पनि गर्नुभएको छ। तसर्थ त्यो बेलुकासम्म 11 तारिक बेलुकासम्म त्यहाँ ठुलो खिचडी चाहिँ पाकेको थियो भन्ने कुरो चाहिँ यहाँबाट थाहा हुन्छ। यसलाई सपोर्ट गर्ने हामी अरू पनि प्रमाणहरू हेर्नेछौँ। अर्को प्रमाण चाहिँ के हो भन्दाखेरि ज्ञानेन्द्र शाही जस्ता व्यक्तिहरूले पनि आज चाहिँ राजा आउनुहुनेछ भनेर पोस्टहरू गर्नुभएको कुरा हामी प्रशस्त भेटाउँछौँ। तर पछि उहाँले त्यो योहो टिभीमा इन्टरभ्यू दिनु हुँदाखेरि चाहिँ उहाँले आफ्नो कुरालाई चाहिँ एउटा सस्पेन्सनमा राखेर कुराकानी गर्नुभएको छ। अब यो कुरालाई सपोर्ट गर्ने हामी अर्को पनि एउटा पोस्ट हेरौँ। माओवादी केन्द्र भन्ने पेजबाट चाहिँ एउटा पोस्ट आएको छ 12 तारिक, सेप्टेम्बर 12 तारिकमा। त्यहाँ के लेख्नुहुन्छ भन्दाखेरि आज राति सेना परिचालन गरेर राजा घोषणा गर्ने र भोलि सेनापति चाइना जाने भर्खर हल्ला आएको छ। पचासौँ हजारको बलिदान हुन्छ, कदापि स्वीकार्य छैन, चेतना भया भनेर उहाँले त्यहाँ त्यो खालको पोस्ट गर्नुभएको छ। त्यसै गरिकन अर्को पोस्ट बेलुकाखेरि अर्को पोस्ट आएको छ, देशमा माओवादी हुन्जेल कसैले चाहेर पनि गणतन्त्र मासिँदैन भनेर उहाँले पोस्ट गर्नुभएको छ। तसर्थ त्यो बेलुकासम्म 11 तारिक बेलुकासम्म चाहिँ राजा ल्याउने ठुलो त्यहाँ चलखेल चाहिँ भएको कुरा यी सबै तमाम पोस्टहरूबाट हामी थाहा पाउन सक्छौँ। तर यत्रो ठुलो तामझाम हुँदा पनि राजा किन आउनु भएन, राजा किन फर्कन चाहनु भएन अथवा त्यहाँ के कुरो मिलाएको थिएन भन्ने कुरो चाहिँ हामी यहाँ बुझ्न सक्छौँ। अब यो पोस्ट हेरौँ, यो चाहिँ जेन्जी नेपाल भन्ने पोस्ट, जेन्जी नेपाल भन्ने पेजबाट भर्खरै एउटा पोस्ट सार्वजनिक भएको छ। यहाँ के लेखेको छ भन्दाखेरि प्रधान सेनापतिले आन्दोलनकारी शक्तिसँग भने दलहरू बाइपास गरेर जाँदा विदेशी सेना आउने सम्भावना रहन्छ, त्यसैले बाइपास नै गर्ने हो भने राजाको पनि विकल्प सोचौँ हेरौँ भनेर उहाँले चाहिँ भन्नुभएछ। उहाँले राजालाई नै विकल्पको रूपमा राखौँ अथवा भन्ने कुरो चाहिँ उहाँले गर्नुभएको रहेछ। आन्दोलनकारीसँग एक पक्षको सहमतिमा राजाको कुरा निर्मल निवासमा पुग्यो। अब एक पक्ष आन्दोलनकारीसँग सहमति भएपछि यो कुरा निर्मल निवासमा पुग्यो। उता राजा ज्ञानेन्द्रले जवाब फर्काए। अब यहाँ राजा ज्ञानेन्द्रले के जवाब फर्काए हामी यो कुरो हेर्नेछौँ। दलहरूको सहमति बिना र जनताको चाहना बिना धमिलो पानीमा माछा मारेर हामीलाई राजा बन्नु छैन। जनता र देशलाई पीडा हुने गरी हामी कुनै निर्णय गर्न सक्दैनौँ। सबैलाई सोध्नुहोस्, तयार भए हुन्छ, म तयार छु, नभए हुँदैन। यसरी सबैको सहमति बिना राज संस्था आउँदा देशमा अर्कै दुर्घटना हुन्छ। एकदमै हामी पूर्व राजालाई यो विषयमा स्यालुट गर्नुपर्छ। अस्तिको जेन्जी आन्दोलनपछि चाहिँ यहाँ ठुलो सङ्कट आएको थियो। यदि त्यति बेला उहाँहरू पनि हतार हतार गरेर राज संस्था फर्किने दाउमा बस्नुभएको भएदेखि यहाँ ठुलो सङ्कट आउन सक्थ्यो, सायद त्यो खालको माहौल क्रिएट हुन सक्थ्यो। अर्को चाहिँ देश एउटा झन् अर्को सङ्क्रमणकालीन अवस्था फस्न सक्थ्यो। यसमा चाहिँ हाम्रो पूर्व राजा ज्ञानेन्द्र शाहले एकदमै बुद्धिमत्ता ढङ्गले उहाँले काम गर्नुभयो, एकदमै बुद्धिमत्ता अपनाउनु भयो। किन भन्दा यो जेन्जीको माग मुद्दा पनि राजा ल्याउने माग मुद्दा थिएन। जेन्जीले चाहिँ देशमा सुशासन खोजेका थिए, जेन्जीले चाहिँ प्रत्यक्ष जननिर्वाचित कार्यकारी खोजेका थिए, देशले चाहिँ भ्रष्टाचार उन्मूलन खोजेका थिए, सुन्दर भविष्य खोजेका थिए, सरकार चाहिँ जनताप्रति उत्तरदायी भएको देख्न चाहन्थे। यी तमाम विषयहरू थियो। राजा ल्याउने प्रसङ्गमा जेन्जीहरूको आन्दोलन भएको थिएन। अनि यो अब कसकोबाट आयो त यो इन्फर्मेसन भन्ने कुरा हुन्छ, यहाँ म पढेर सुनाउनेछु। त्यसपछि पनि दलहरूको बुद्धिको बिर्को खुलेन, आन्दोलनकारीहरू पनि विभाजित थिए, त्यसैले राजीनामा पनि फेरि सहमति जुट्न सकेन, सबैको सहमति बिना राजा पनि तयार भएनन्। यो हेर्दा सबैको सहमति राजामा नहुने भएपछि बल्ल सुशीला कार्की र दुनियाँथरी कुराहरूबाट समाधान निकाल्न खोजियो। त्यो दिनको यो घटना माधव नेपालले खोलेका हुन्। यी कुराहरूबाट धेरै सत्यताहरू स्पष्ट हुन्छ भनेर यहाँ यो पोस्टमा लेखिएको छ। तसर्थ त्यसपछि 27 गते सुशीला कार्की चाहिँ प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गरिसकेपछि धेरैले पोस्ट पनि गर्नुभएको थियो, धेरै लेख्नुभएको थियो, हामी चाहिँ प्रजा हुनबाट जोगियौँ, हामी चाहिँ जनतै रहेछौँ, नागरिक नै भएछौँ भन्ने कुरो पनि गर्नुभएको थियो।